बसमा जो पनि चढ्दछ। अनि आज चाहिँ हामी बाबुको स्कुलमा रिजल्ट दिन गयौँ। अनि कलङ्कीसम्म चाहिँ लोकल बसमा गयौँ। अनि त्यहाँपछि चाहिँ भाइसँग स्कुलमा गएर रिजल्ट ल्याएर फर्क्यौँ। अनि फर्किँदाखेरि चाहिँ पानी पर्न थालिसकेको थियो। अनि जाडो जाडो भयो। अनि बाहिर खाऊँ न त खाजासाजा भनेको होइन, घरमै मोमो बनाऊँ रे। अनि हामी चाहिँ घरमा मोमो बनाउने प्रिपेयर गरेर टन्न मोमो बनायो, एकदम राम्रो हाइजेनिक। अनि मेरो मम्मी बाबा, ठुलो मम्मी ठुलो ड्याडी चाहिँ बाहिरको त्यति खानुहुन्न मोमो सोमो, अनि घरमा खानुभएको यस्तो खुसी हुनुभयो मेरो मम्मी ड्याडी। मम्मीको त मनै तृप्त भयो अरे झन्। अनि बनाउँदाखेरि पनि एकजनाले मुछ्ने, एकजनाले केमा बनाउने, एकजनाले होइन बेल्ने गरेर त एकैछिनमा पनि बनेको के, फेरि ठुल्ठुलो पनि अनि राम्रो के, अनि मिठो पनि यस्तो मिठो भएको होइन, अहिलेसम्म बनाएकोमा बेस्ट थियो के, बेस्ट। मैले चाहिँ ऱ्यापिङ मात्रै गरेँ हो, अरू सबै भाइले बनायो क्या। मेन कुरा चाहिँ स्टफिङ राम्रो हुनुपर्छ। अनि भाइले यस्तो दामी स्टफिङ बनाउनु भएछ, बटर सटर हालेर के के हालेर जादु हालेर। अनि मुछ्ने काम चाहिँ हाम्रो ठुलो ड्याडीले गर्नुभएको थियो। अनि एकैचोटिमा कस्तो राम्रो डो बनाउनु भएको नि, त्यो डो त यस्तो राम्रो थियो, बनाउन कस्तो इजी भएको के। अनि सोसाङले कहिले पनि त्यस्तो मासु खाँदैन थियो, अनि आजभोलि चाहिँ मासु खान थालेछ। उसले मोमो पनि एक प्लेट खायो कि, which is very rare, किनभने उसले एक प्लेट मोमो पनि हाफ प्लेट पनि खानु सक्दैन क्या। अनि मासु झन् खाँदै खाँदैन थियो, अहिले एक प्लेट यत्रो ठुल्ठुलो मोमो खायो, म त दङ्ग परेँ। त्यसपछि चाउमिन पनि पिरो के, चाउचाउ पनि उसले त्यस्तो खाँदैन थियो, अनि आज चाहिँ खाएछ जे होस् सबैजनासँग, उसलाई पनि रमाइलो भयो होला। नानु पनि ल्याउन मन थियो, फेरि बसमा गाह्रो हुन्छ, त्यसपछि मौसम पनि यस्तो छ, पानी परेको थियो नि त, त्यही भएर ठिकै भयो नल्याएको। तर मिस चाहिँ हुन्छ क्या, जहाँ जाँदाखेरि पनि बच्चा मिस हुने रहेछ छोडेर गएपछि। लग्न नि अप्ठ्यारो, नलगे नि मिस हुने के, कस्तो दोधार छ नि। अनि फर्स्टमा चाहिँ हामी मोमो मात्रै बनाएर खाने प्लान गरेर बनाएको है। अनि मलाई चाहिँ फेरि चाउचाउ लास्टै मनपर्ने, अनि भिडियो बनाउँछु भनेर चाउचाउ पनि किनेर ल्याएको है। मैले चाहिँ म्याक्सिमम् चाउचाउ खाएँ, अनि मोमो पनि खाएँ कि, मोमो पनि यस्तो मिठो थियो, नखाने भनेको खाउँ खाउँ लागेर मोमो पनि मैले टन्नै खाएँ। अनि चाउचाउ त लास्टमा खानै सकेन, कति पछि मैले यसरी खाएको कि पेटै फुट्ला जस्तो भएर म त आमा, मेरो मात्र होइन सबैजनाको त्यस्तै भएछ। ठुलो मम्मीको त पेटै दुख्यो भन्दै थियो ठुलो मम्मीले त झन् भोलिपल्टसम्म। अनि भाइले पनि खानुभयो टन्नै, सबैजनाले टन्न टन्न खायो। भन्नाले अरू पनि खान्छ नखाने होइन, बट हुन्छ नि यो त रियली पकाउँछ नि त मोमो, किनभने मोमो बनाउन झन्झट छ नि त। सो आजको भ्लग चाहिँ यति नै, thank you.